Shiv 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 Har Shiv Shiv.
Pokhara त साँच्चीकै पोखरा नै रहेछ। पर्दै फर्के जस्तो।
हर्बल मेडिसिन मसाज ओइल।
200 ml को 1000।
अबको हाम्रो यात्रा चाहिँ पुम्दीकोट। रेडी भइसक्यो होला, जाउँ। हामी जाँदैछौँ अब अगाडिको अम्ब्रेला स्ट्रिट त छिर्न नपाउँदो रहेछ। अब भोलि फेवाताल घुम्दाखेरि छिर्नु पर्ला। हो, त्यहाँ हो हामी जानुपर्ने टुप्पोमा। टाइम लाग्छ होला।
यहाँसम्म पुग्दा बाइक पार्किङ गरेर हामीले 5 मिनट उकालो चढ्यो भने पुम्दीकोट पुग्छौँ। तर सरकारी गाडी, हरियो प्लेट भएको गाडी र इन्डियन गाडीहरू चाहिँ माथिसम्म जान दिने रहेछ।
पुम्दीकोट प्रवेश गर्दैछौँ।
कति राम्रो
पुम्दीकोट सधैँ टिकटकमा हेरिन्थ्यो, आज चाहिँ अब आफ्नो आँखाले देखिँदैछ। कस्तो राम्रो।
हर शिव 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 जय शिव।
ओम नमः शिवाय, नमः शिवाय। यहाँ चाहिँ भगवान गणेशले शिवजीको परिक्रमा गर्दै हुनुहुन्छ। यहाँ मन्दिर बनाउँदा कसले कति कति दान दियो भनेर पनि लेखेको छ के।
ओम जय शिव ओंकारा, ओम जय शिव ओंकारा।
यार, मलाई त साह्रै डर लाग्छ, माफ गर नाग देवता। यहाँबाट देखिएको पोखराको दृश्य। हामी त्यहाँ स्तूपामा पनि जान बाँकी छ, फर्किँदाखेरि जान्छौँ। यहाँ भ्याली अनि यता छ मन्दिर। यहाँ फोटोसुट भइरहेको रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, पोखरा त साँच्चीकै पोखरा नै रहेछ। पछाडिको सबै पोखरा, उता फेवा, यता पुम्दीकोटको शिवजी हुनुहुन्छ यता।
पुम्दीकोट। मूर्ति।
उता हुनुहुन्छ हाम्रो हिमाल, के अरे, अन्नपूर्ण, अन्नपूर्ण माछापुच्छ्रे। यता धौलागिरी हुन नसकेको प्रदीप खड्का होइन? कतिले भने अरे त? कतिले भने? खै खै त हेरौँ, प्रदीप खड्का जस्तो।
एकजनाले।
अलिक
कसले भने त्यो पनि भन्छु।
कसले भने? पोखरामै भने होइन?
नै नै, लक्ष्मी रिमालले।
मैले त भनेन। कसले प्रदीप खड्का भन्दा कम देखिन चाहनुहुन्न उहाँ। उहाँको गेटअप हेर्नुहोस्। उहाँले बोकिराख्नु भएको 10,000 छ शरीरमा। अहिले पनि चन्दाहरू दानहरू उठाइरहेको रहेछ होइन। अब यहाँ मान्छेहरूले धेरै धेरै दिन सक्छन्, तर हामीले हाम्रो गच्छे अनुसार अलिकति दान दिउँ कि भन्ने कुरा हो। खसालौँ है त, खसालौँ।
73 सालदेखि दान र सहयोगलाई सङ्कलन गर्दै कैलाशधाम पुम्दीकोट शिवालयको रूपमा विकसित भइरहेको हुँदा समस्त आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई यस पवित्र निर्माण कार्यमा आफू सके दान, आफू सके सहयोग गर्दै सहभागी बनिदिनु हुन पनि विनम्र अनुरोध छ भने दान तथा सहयोग गरी यहाँहरूले आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्था, समूह, पितृगणका नाम सदा सदाका लागि यस पावन भूमिमा रहेका शिलापत्रहरूमा।
ए, टिकटकमा देखा हो, 350 रुपियाँ भने जस्तो लाग्छ है मलाई। हँ? त्यही जस्तो लाग्छ, होइन? तिनीहरूको के के प्याकेज हुन्छ जस्तो लाग्यो कि मलाई। त्यही त पैसा लाग्छ नि अनि हरेक कुराको। त्यही हो ब्यालुन।
ओहो, यहाँबाट त कस्तो बवाल देखिँदैछ
है, तर बिहान हामी यहाँ आएको भए नि राम्रै देखिन्थ्यो होला।
यहाँ आयो भने सारङकोट जानु पर्दैन।
अँ।
सारङकोटलाई अहिले जितेछ जस्तो।
नजिक झन् यो नजिक देखिरह।
तर खासमा त त्यहाँबाट नजिक हो नि, हेर न त्यो यत्रो बिचमा ग्याप छ।
हो, तर खोइ किन हामीलाई त्यस्तो लागेको हो कि? यहाँसम्म चाहिँ फ्री अफ कस्ट।
हेर्नलाई यहाँ यता आउनु पर्यो नि।
300 माथि।
हो र भन्ने त 108।
त्यो राम्रो बाणी क्या भगवान्को।
हो, 108।
हर्बल मेडिसिनमा साधु भाइ।
पाउँछ कसरी भनेको 200 ml को 1000।
हजुर, जाइफल तेलको
जडीबुटी छ नि त, अनि महँगो भइहाल्यो नि।
कडा रहेछ।
जाइफल तेल लिँदा मान्छे उठेर लिन्छ।
त्यही त।
त्यसैको दाममा यो दियो छ जाइफल। यहाँ हेर्नुहोस्, अब यहाँ 20 किलो कम छैन यो भाँडा।
हो नि।
अरू यत्रो जडीबुटी छ, अब आफै बुझ्नुहोस् सस्तो महँगो।
त्यही। कोटबाट निस्केर अब विश्व शान्ति स्तूपा जाँदैछौँ। त्यसपछिको हाम्रो यात्रा भनेको गुप्तेश्वर महादेव अनि त्यसपछि डेभिस फल्सको रहनेछ। Let's go.